नमस्ते साथीहरू, आज लिएर आएको छु भाग्य रेखाको विषयमा है। अब भाग्य रेखा भनौँ भने व्यक्तिको लागि अत्यन्त आवश्यक रेखा हो, किनभने हामी त्यही त भन्छौँ नि, भाग्यमै छैन भने के होला, अथवा जे भाग्यमा छ त्यही होला भन्ने कुरा हामी भन्दछौँ नि त। अब भाग्य रेखा भनेपछि कस्तो हुन्छ भन्दाखेरि व्यक्तिको जीवनमा, कुनै पनि व्यक्तिको जीवनमा के हुन्छ भने भाग्य रेखाले के गर्छ भने व्यक्तिको सांसारिक जीवनमा हुने शुभाशुभ, शुभ अशुभ भनौँ न प्रभाव र आकस्मिक घटनाहरू र तपाईले भनौँ कि जीवन पथमा, जीवनको बाटोमा अग्रसर हुने प्रगति, दुर्गति, उन्नति, अवनति र समस्याहरू भनौँ तथा विघ्न बाधाहरूलाई भनौँ प्रदर्शित गर्दछ है, प्रदर्शित गर्दछ। अब साथै भनौँ कि व्यक्तिगत जीवनमा के हुन्छ भने प्रभव र प्रलय जुन भनिन्छ नि त है, प्रभव र प्रलयको चित्रहरूलाई के गर्छ भने साक्षात्कार गर्दछ है। र जुन व्यक्तिको हत्केलामा भाग्य रेखा हुँदैन भने के हुन्छ भन्नुहुन्छ भने त्यो व्यक्तिलाई जीवनमा कुनै पनि कार्यमा सफलता प्राप्त गर्नलाई के हुन्छ त कठिन परिश्रम गर्नुपर्ने हुन्छ है। र के हुन्छ भने परिश्रम त गर्छ नै, त्यसपछि पनि तपाईलाई भनौँ कि परिस्थितिको विपरीत, परिस्थितिको विरुद्ध लड्नु पर्दछ है। तर पनि परिणाम के हुन्छ त सुखद हुँदैन। त्यसकारण भाग्यरेखा आवश्यक छ व्यक्तिको जीवनमा, हुनै पर्छ। यदि भाग्यरेखा छैन भने व्यक्तिको सामान्य जीवन व्यतीत त हुन्छ नै। र तपाईलाई भनौँ कि भाग्यरेखा नभए नि भाग्यरेखाको के हुन्छ भन्दाखेरि अरू विशेष केही लक्षणहरू हुन्छन् जुन भाग्यरेखाको परिपूर्ति गर्दछन् है। त्यो पनि म तपाईहरूलाई बताउने नै छु, कुनै भिडियोमा म बताउँछु। अब आज आउनुहोस्, अब सुरु गरौँ भाग्यरेखाको विषयमा। र भाग्यरेखाको विषयमा आफूले हेर्दा पनि अथवा कसैको हात हेर्दा पनि एकदम विचार पुर्याएर त्यसको विश्लेषण गर्नुपर्ने हुन्छ है। आउनुहोस् अब। त साथीहरू, आज म पाँचौँ भाग लिएर आएको छु है, ध्यान दिनुहोला। अब तपाईँलाई भनौँ कि यो जीवन रेखा भइहाल्यो है। यी रेखाहरू आफ्नो ठाउँमा भइ नै रहन्छन् है। भाग्यरेखाको मात्रै व्याख्या गर्दा नै हुन्थ्यो, तर देखाउनको लागि मैले यो पनि रेखाहरू राखिदिएको छु है। अब आउनुहोस्, अब यो पाँचौँ भागमा तपाईँले के भनौँ भने अलि भाग्यरेखाको च्याप्टर लामो भएको हुनाले भाग एक दुई भाग बढी हुन सक्छ। यो कोर्सको लागि मैले बनाएको छु, त्यसकारण तपाईँहरू यदि पढ्न सिक्न चाहनुहुन्छ र हेरिराख्नु भएछ भने आत्तिनु हुँदैन, म पूर्ण जानकारी दिइराखेको छु है, त्यो चाहिँ ध्यान दिनुहोला है। अब किनभने यो कोर्सको भिडियो हो है, याद गर्नुहोला। अब आउनुहोस्, अब सुरु गरौँ। के भन्दाखेरि कि भाग्यरेखा जस्तो भनौँ यहाँबाट सुरु भयो है, यहाँबाट यसरी सुरु भएर यहाँसम्म आएर रोकियो है। अब यहाँ तपाईँलाई भनौँ कि यो त मणिबन्ध रेखा भइ नै हाल्यो। मणिबन्ध रेखा अलि यस्तै यस्तै हुन्छ है। यहाँ मणिबन्ध रेखा त भइ नै हाल्यो है, यस्तो मणिबन्ध रेखा त भइ नै हाल्यो, यस्तै घुमेको हुन्छ। तपाईँहरू आफ्नो हातमा पनि हेर्नु होला है। अब तपाईँलाई भनौँ कि अब भाग्य रेखा आएर यहाँ रोकियो है। भनौँ सपोज मणिबन्धबाटै सुरु भएको छ, ल मणिबन्धबाटै सुरु भयो अथवा जहाँबाट भयो भने मैले उदाहरणको लागि बनाएको छु है, यहीँ आएर रोकियो र के भयो भन्दाखेरि बिचमा खाली ठाउँ छोडियो है। जस्तो यहाँबाट खाली ठाउँ छोडेर यहाँबाट अर्को सुन्दर सफा रेखा गयो है, एकदम भनौँ कि सुन्दर सफा। सुन्दर सफा भनेको कस्तो हुन्छ भन्दाखेरि पातलो गहिरो है, रेखा भएको राम्रो, चौडाइ भएको राम्रो हुँदैन है। सुर्लुक्क पातलो र गहिरो छ भने त्यसलाई अझ सबभन्दा राम्रो मानिन्छ है, त्यो याद गर्नुहोला। अब तपाईँलाई यो भन्दै थिएँ मैले, यो रेखा निस्क्यो यहाँबाट यहाँ आएर रोकियो, अर्को रेखा यहाँबाट सुरु भयो र एकदम सुन्दर सफा भएर शनि क्षेत्रसम्म पुग्यो है। अब के हुन्छ त यस्तो अवस्थामा तपाईँले भनौँ कि यदि यस्तो रेखा कसै कुनै पनि व्यक्तिको हातमा छ भने के हुन्छ भन्दाखेरि, किनभने यो निस्केर बिचमा खाली ठाउँ छोड्यो, त्यसपछि अगाडि बढ्यो नि त, अगाडि बढेको छ नि त, अर्को भाग्य रेखा भन्नुपर्छ, यही रेखा भन्नु मिल्दैन, अर्को भाग्य रेखा है अगाडि बढ्यो, यसको सहायकको रूपमा अगाडि गयो नि त। अब यसरी हुँदाखेरि के हुन्छ भन्दाखेरि यदि अब प्रथम भाग्य रेखा यो जुन छ योभन्दा यो सुन्दर सफा भनौँ है, सुन्दर सफा निर्दोष छ, पातलो छ होइन, यो दोषहरू केही पनि यसमा छैन भने के हुन्छ भन्दाखेरि यस्तो व्यक्ति के हुन्छ भन्नुहुन्छ भने एउटा ठुलो विपत्ति, यस्तो व्यक्तिलाई पहिला ठुलो विपत्ति परेकै हुन्छ है। कुनै पनि कारणवश यस्तो व्यक्तिलाई, जस्तो भाग्यरेखाको जुन भनौँ मैले बताउँदै आइरहेको छु, यसको सम्बन्ध कहाँ कहाँ छ, यसको कुन विषयसँग यो रिलेटिभ छ, त्यो हिसाबले त्यसमध्ये कुनै पनि समस्या यो व्यक्तिलाई आउन सक्छ है। अब यसमा के हुन्छ भने ठुलो विपत्तिबाट निस्किन्छ कि मान्छे, यहाँसम्म आउँदाखेरि ठुलो विपत्ति परेकै हुन्छ। यो बेलामा उमेरबाट तपाईँले भन्न सक्नुहुनेछ आयु रेखाको है, उमेरको पनि मैले हुँदै जाँदा म त्यो पनि क्लियर गर्नेछु, कति रेखाको आयु कति हुन्छ र कति वर्ष बताउनुपर्छ भन्ने कुरा म सबै बताउनेछु। तपाईँ कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला है त। अब यहाँबाट आयुको उसको विश्लेषण गरिन्छ, कति वर्षसम्म भयो र यसपछि उसले जब यो समय पार गर्यो नि, पार गर्दाखेरि यहाँबाट के भयो, पहिलेको भन्दा, यसको भन्दा पनि पहिलेको भन्दा पनि के हुन्छ त, उन्नति गर्छ, प्रगति गर्छ र धन भनौँ, पद भनौँ, अब भनौँ कि प्रचुर मात्रामा पदमा कुनै पुगेर प्रचुर मात्रामा धेरैभन्दा धेरै धन कमाउँदो रहेछ है। तर यो समय जुन छ नि, यो समय उसको दुर्भाग्यको समय हो, यति ध्यान दिनु होला है। अब आउनुहोस्, अब अर्को कुरा गर्छु के भन्दाखेरि अब यदि भाग्यरेखा टुक्रा टुक्रै छ ल, अब यस्तै छ है, यस्तै छ भनौँ, यस्तो किसिमले भाग्यरेखा गएको छ जुन मैले यहाँ देखाएको छु नि त है, यस्तो किसिमले यदि भाग्यरेखा गएको छ भने के हुन्छ त? अब यो 2-3 ठाउँ भनौँ अथवा त्योभन्दा बढी ठाउँमा यस्तै टुटिया छ, भाग्यरेखा टुटेर यस्तै यस्तै अगाडि बढेको छ के, यस्तो भएछ भने के हुन्छ भन्दाखेरि अब निश्चयपूर्वक भन्न सकिन्छ यस्तो व्यक्तिलाई है, एकदम ग्यारेन्टीका साथ भन्न सकिन्छ कि यस्तो व्यक्ति आफ्नो जीवनमा 2-3 भनौँ या जतिपटक काटेको छ नि है, त्यो हिसाब गर्नु होला, त्योभन्दा धेरै पटक भनौँ है काटेको छ त्यति पटक भनौँ यसको जीवनमा धक्का परेकै हुन्छ। अब केमा परेको हुन्छ त? अब यसको लागि के हुन्छ भन्दाखेरि भाग्यरेखा के हो भने धन भनौँ, जन भनौँ, जन भने व्यक्ति, सम्पर्क, नाता गोता, रिलेसन आदि भनौँ न, अथवा यश भनौँ, नाम प्रतिष्ठा कमाउने, अथवा भनौँ पदको कुरा गरौँ आदि इत्यादि भाग्यसँग सम्बन्धित रिलेटिभ कुराहरू हुन् के। यसमध्ये के हुन्छ भन्दाखेरि उसलाई कुनै न कुनैमा हानि पुगेकै हुन्छ है, र आफूले सोचेको चाहेको सफलता नपाउने, आफन्तसँग टाढा बस्नुपर्ने, यशहरू नपाउने है, कुनै पनि भनौँ कि दुर्भाग्य भनौँ न। यसको लागि यो के हो भन्दाखेरि उसले आफ्नो दुर्भाग्यपूर्ण दिनहरू हेर्छ के यस्तो रेखा भएको व्यक्तिहरू। र यसको के हुन्छ भने अन्तिम समयमा के हुन्छ भन्दाखेरि सुख भनौँ है, दुःख भनौँ, सुख होइन कि यस्तो व्यक्तिको दुःख हुन्छ, दुःख क्लेश सङ्कटमै जीवन बित्दछ है, सङ्कटमै के हुन्छ त यो मान्छेको जीवन बित्छ। अब यदि यो रेखा भनौँ कि अन्तिम चरण, जस्तो तपाईँले भनौँ यहाँ के हेरिराख्नु भएको छ भने हृदय रेखाबाट राम्रो गएछ त है, यहाँ हृदय रेखाबाट त राम्रो गएको देखिनुहुन्छ नि, तल जे जति काटे पनि हृदय रेखाबाट माथि चाहिँ राम्रो भएछ भन्दाखेरि यो 50 आयु हो, 50 पछिको जीवन हृदय रेखा माथि देखाउँछ है। अब यो तपाईँको भनौँ कि 20-22 को बाल्य, 20-22 को एज हो, यहाँ आएपछि के हुन्छ 30-35 हुन्छ, यहाँ 40 हुन्छ, यहाँ 50 हुन्छ, त्योभन्दा माथि हुन्छ है। सम्झाइ पनि दिइहालेँ, यो विचार गर्नु होला है त। र यसको म बताउने पनि छु। अब यो के भन्दाखेरि के भन्यो भयो भने हृदय रेखाभन्दा माथि यदि सुन्दर सफा र स्पष्ट गएको छ भने के हुन्छ भन्दाखेरि यसको वृद्धावस्था जुन हुन्छ नि, वृद्धावस्था चाहिँ एकदम सुख शान्तिमै बित्छ। जीवन त उसको बात भनौँ कि 50 वर्षको अवस्था त उसको त्यस्तै भयो, दुःखै काट्दैमा दुःखैमा बित्यो है। तर 50 पछिका जीवन कस्तो भयो त? सुख शान्ति र सन्तोष भनौँ न, सन्तोषको साथ व्यतीत हुन्छ है। र यस्तो व्यक्तिको के हुन्छ त? मृत्यु जुन हुन्छ नि, मृत्यु पनि एकदम सुखपूर्वक हुन्छ। कुनै रोग व्याधि कष्टले गर्दा 5 वर्ष 10 वर्ष ओछ्यानमा लडिराख्ने आदि इत्यादि, घिस्रेर हिँड्ने आदि इत्यादि हुँदैन। मृत्यु चाहिँ के हुन्छ त? सुखपूर्वक मृत्यु हुन्छ है। अब तपाईँलाई भनौँ कि अब यसपछि बताउँ कि अब जस्तो तपाईँलाई भनौँ अब यो रेखाको कुरा गरौँ है। अब यसपछि भनौँ तपाईँलाई कि अब यो भाग्य रेखा तपाईँलाई भनौँ कि यहाँबाट मणिबन्धबाट आएर यहाँसम्म आयो है, यहाँसम्म आयो। अब यो रोकियो नि त यहाँ आएर होइन, तर तपाईँले यो काटे काटेको मैले बताएँ नि, टुक्रा टुक्रा बताएँ नि, तर यो रेखा आएर यहाँ रोकियो। अब के भएछ भने यो रोकेपछि के हुन्छ भन्दाखेरि अर्को भाग्य रेखा जस्तो यहाँबाट कुनै अर्को भाग्य रेखा यसरी निस्क्यो है, र यसरी शनि क्षेत्र पुग्यो। यो रेखा आएर यहीँ रोकियो, तर अर्को रेखा के भयो त यहाँबाट सुरु भएर शनि क्षेत्र पुग्यो। अब यस्तो अवस्थामा के हुन्छ त है, त्यो विचार गर्नु होला है। अब यसमा के हुन्छ भन्नुहुन्छ भने यो पहिलो भाग्य रेखा त आएर यहीँ रोकियो है, र अर्को भाग्य रेखा योभन्दा मुनिबाट सुरु भएछ, पहिलाको माथिबाट सुरु भएको थियो, यो मुनिबाट सुरु भएछ है। अब यहाँ रोकिनुभन्दा पहिलेदेखि यो सुरु भइसकेको रहेछ नि त है। अब यो के भयो त भन्दाखेरि पहिलो भाग्य रेखा यहीँ रोकियो, तर अर्को भाग्य रेखा के भयो त प्रथम भाग्य रेखाको सहायक बन्यो। यसको जुन छ नि यो सहायक बनेर माथि गयो के, यसलाई चाहिँ यसको कमी कमजोरलाई यसले सपोर्ट गर्ने भयो है, यसको सहायक भयो। सहायकको रूपमा यसले अगाडि यस्तो बढेको छ भने कुनै पनि व्यक्तिको हातमा है बढेको छ भने सहायक भाग्य रेखा बुझ्नुपर्ने हुन्छ। अब के हुन्छ त यस्तो व्यक्तिलाई के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्तिको जीवनमा भनौँ नि अब आउने जुन सङ्कट थियो नि, सङ्कट आउने सङ्कट जुन थियो त्यसलाई चाहिँ यसले छेक्यो के, कुनै पनि समस्या आउनु पर्ने थियो आउन दिएन, र भविष्यमा आउने सङ्कटमा के भयो त यसले चाहिँ छेकबार गर्यो। छेकबार गरेर त्यो सङ्कटलाई के छ त आउन दिएन र यसले के गरिदियो, यो भाग्य रेखाले के गर्यो त, जुन सहायक भाग्य रेखा छ नि यो सहायक भाग्य रेखाले के गर्यो भने व्यक्तिमाथि आउने धन जन यशको जुन विपत्ति मैले भने नि, विपत्ति आउनुभन्दा पहिले नै के गर्यो त कुनै दैविक सहायता भनौँ यसलाई, दैविक सहायताद्वारा के भयो त समाप्त भयो। जुन विपत्ति आउनुपर्ने थियो त्यो विपत्ति यसले पहिले नै समाप्त गरिदियो, आउन दिएन है। र के हुन्छ भन्दा यदि यो रेखा सदोष छ, यो पनि दोषी नै छ, यसमा पनि अब यस्ता यस्ता केही दोषहरू छन्, रेखामा दोष छ भने फेरि यसले पनि हानि गराउँछ के। रेखा चाहिँ के हुनुपर्छ त निर्दोष हुनुपर्दछ है, निर्दोष हुनुपर्दछ। यस्तो भयो भने व्यक्तिको जीवनमा भविष्यमा आउने कुनै पनि अब समस्या भनौँ, सङ्कट भनौँ, सङ्कटलाई यसले पहिल्यै चाहिँ के गर्यो त त्यसलाई रोकथाम गरिदियो। यस्तो भयो भने त्यो बुझ्नुपर्ने हुन्छ है। अब तपाईँलाई भनौँ कि यसबाहेक तपाईँलाई भन्नुपर्दा अब एउटा अरू के भनौँ भन्दाखेरि यदि अब यही भाग्यरेखाको कुरा गरौँ न, अब यो मस्तिष्क रेखा भइहाल्यो, हृदय रेखा छँदैछ होइन। अब भनौँ कि अब यो भाग्य रेखा यहाँबाट जुन निस्क्यो नि यो जहाँबाट पनि सम्झिनु होला है, यति चाहिँ ध्यान दिनु होला। अब भाग्य रेखा यसो भाग्य रेखा देख्नुभयो होइन। अब भनौँ कि यसको शाखाका कुरा गर्छु है। यदि यसको शाखा भनौँ कि माथितिर गएको छ है, जस्तो यहाँ माथि हातले अलिकति दुःख दिने रहेछ, त्यो विचार गर्नु होला। यसरी माथि गयो है, जताबाट पनि भनौँ न, अथवा यतैबाट एउटा दुईटा तिनवटा चारवटा जतिवटा भए पनि यो माथिको जाने कुरा गरिरहेको छु म है, त्यो चाहिँ ध्यान दिनु होला। यदि शाखाहरू माथि गयो होइन, माथि गइरहेछ भने अब यस्तो के हुन्छ भन्दाखेरि माथि गएका शाखाहरू जुन छ नि यसलाई अत्यन्त शुभ लक्षण मानिन्छ है, अत्यन्त शुभ लक्षण मानिन्छ। यसले के गर्छ त भन्नुहुन्छ भने यस्तो माथि गएका रेखाहरूले के गर्छ व्यक्तिको जीवनमा भन्नुहुन्छ भने है, यसले के गर्छ भने तपाईँलाई भनौँ कि धन भनौँ, यश भनौँ है, अब सम्पत्ति भनौँ, धन सम्पत्ति त्यही भयो आदिको कुनै न कुनै प्रकारले के गर्छ त लाभ गराउँछ क्या, व्यक्तिको जीवनमा लाभ हुन्छ। यो माथि जाने रेखा भनेको यो लाभ गराउने हो है। र यदि यो रेखा भनौँ, रेखाको शाखा भनौँ, यो माथि त शुभ छ, एकदम राम्रो छ, तल तर र तर तपाईलाई के भनौँ भने यदि यही रेखाका शाखा है, अब यही रेखाका शाखा भनौँ कि तल गयो भनौँ सपोज है, एउटा दुईटा तिन ठाउँ जताबाट भए पनि माथि जताबाट भए पनि यो तल यसो गएछ है। यदि तलतिर झरेको छ भन्दाखेरि के भन्नु भने यो रेखा अनिष्टकारी हो है, एकदम नराम्रो रेखा हो। र यो रेखाले के गर्छ त भनौँ कि अब यो समय समयमा भनौँ धन भनौँ, यश भनौँ, धन सम्पत्ति यश मान आदिको हानि नै गराउँछ के। आफन्तका धन जन यश सम्पत्ति आदिको के गर्छ त हानि नै गराउँछ है। र यसले उन्नति गर्न दिँदैन के, यसले अवनति मात्रै तल मात्रै झार्ने गर्छ, माथि उठ्न दिँदैन। यस्तो रेखा भयो भने मान्छे माथि उठ्दैन, तल झरे झरे गर्छ है। यो भन्दाखेरि कस्तो भयो भन्दाखेरि यो रेखाले कोही व्यक्तिलाई कहिले पनि प्रगति गर्न दिँदैन है। अब यो हेरिहाल्नुभयो। अब आउनुहोस् तपाईँलाई अब आजलाई अब यति नै गरौँ, आउनुहोस् केही कुरा गरौँ, यसपछि फेरि अन्तिम यसको पार्ट लिएर आउने नै छु। आउनुहोस् केही कुरा गरौँ। त साथीहरू, अब भाग्यरेखाको विषयमा त हेरिसक्नुभयो। अब एउटा कुरा के भनौँ भने भाग्यरेखा शुभ हुनुपर्दछ है, भाग्यरेखा शुभ हुनुपर्दछ, दोषी हुनु हुँदैन है। र शुभ भाग्यरेखा जुन हुन्छ नि व्यक्तिको जीवनमा है, शुभ समाचारको सञ्चार गर्दछ है। सञ्चार गरेर पनि के हुन्छ भन्दाखेरि कठिन परिस्थितिलाई पनि है, भनौँ कि सरल तरिकाले भनौँ है, सजिलो बनाइदिन्छ कि एकदम सजिलो बनाइदिन्छ। र यस्तो व्यक्तिमा तपाईँलाई भनौँ कि कार्यक्षमता, कार्यशीलता भनौँ कि परिश्रम है, र तपाईँलाई भनौँ कि खुसी भनौँ तथा सहन शक्ति भनौँ है, सहन शक्ति यति बढेको हुन्छ जसको हातमा भाग्यरेखा हुन्छ है, त्यो पनि शुभ हुनुपर्दछ भने सहन शक्ति भनेको क्षमता, कुनै पनि कुरालाई सहने क्षमतालाई भनौँ न, क्षमता यति बढेको हुन्छ कि कठिनभन्दा कठिन परिस्थितिको सामुना गर्नु परे तापनि है आफ्नो मार्गबाट चाहिँ विचलित हुँदैन, आफ्नो मार्गमै हिँड्ने गर्दछ है र सफलता प्राप्त गर्छ है। अब भनौँ कि अब हात हेर्दा भनौँ कि यी सबै कुरा त राम्ररी विश्लेषण गर्नै पर्छ है, र आफूले बुझेका आफूले जानेका कुराहरूको विश्लेषण चाहिँ राम्रैसँग गर्नुपर्दछ है त। फेरि अर्को पार्ट लिएर आउने नै छु। आजलाई यति नै, नमस्ते।